आठौं राष्ट्रिय खाद्य विज्ञान तथा प्रविधि सम्मेलन काठमाडौँमा सुरु भएको छ। मुलुकको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान वृद्धि गर्ने उद्देश्यका साथ शुक्रबारबाट काठमाडौँमा राष्ट्रिय खाद्य विज्ञान तथा प्रविधि सम्मेलन सुरु भएको हो। सम्मेलनमा उपराष्ट्रपति नन्दबहादुर पुनले वार्षिक 40 अर्ब मूल्य बराबरको खाद्य वस्तु आयात गरिरहनु परेको वर्तमान अवस्थाबाट मुलुकलाई मुक्त गर्नु पहिलो प्राथमिकता रहेको बताए। उपराष्ट्रपति पुनले खाद्य वस्तुमा बढ्दो परनिर्भरता हटाउन पहल गर्न पनि सरकारको ध्यानाकर्षण गराए।
वार्षिक 40 अर्ब भन्दा बढी खाद्य वस्तु आयात गर्ने हामीलाई उत्पादन वृद्धि, खाद्यमा आत्मनिर्भरता र निर्यात वृद्धि गर्न।
कृषि, भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्री रामकुमारी चौधरीले कृषि क्षेत्र मुलुकको आर्थिक विकासको मेरुदण्ड भएकाले यसको उचित व्यवस्थापनमा सरकार प्रतिबद्ध रहेको बताइन्।
उत्पादनमा पनि हामीले सुरक्षा र उत्पादन पछाडि पनि त्यसलाई हामी व्यवस्थित रूपमा व्यवस्थापन र बजारीकरणमा जो समस्या छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आयोजनामा 2 दिनसम्म चल्ने सम्मेलनमा देशभरका कृषि विज्ञहरू सहभागी छन्। चालु आर्थिक वर्षको पछिल्लो तथ्याङ्क अनुसार नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 27.6% रहेको छ।